ललित कला प्रज्ञा प्रतिष्ठान नक्सालमा शुक्रबार हिमाली कला सम्मेलन 2025मा सहभागीहरूलाई प्रमाणपत्र तथा पुरस्कार वितरण गरिएको छ। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका स्थित थेक्चन पेमा छोलिङ गोम्पाको आयोजनामा गत बुद्ध जयन्तीको अवसरमा आयोजना गरिएको चित्रकला प्रतियोगिता तथा प्रदर्शनीमा सहभागी सबै चित्रकारहरूलाई प्रमाणपत्र सहित सम्मान गरिएको हो। कार्यक्रममा उत्कृष्ट 3 चित्रकारलाई विशेष पुरस्कार सहित सम्मान गरिएको छ।
हिमाली कलाको जुन एउटा थिममा बुद्ध दर्शनको शान्तिको सवाल, समृद्धिको सवाल र सामाजिक अस्तित्व र सामाजिक सद्भाव र सांस्कृतिक सौहार्दताको लागि यो खाले कार्यक्रमको मोडेललाई सृजनात्मक रूपले प्रस्तुत गर्ने जुन यहाँहरूको योजना र कार्यक्रम भएको छ, यो धेरै सराहनीय कुरा छ।
हरेक कलाकार, हिमाली कलाकारहरूको एक एकवटा क्रोनिकल्स तयार भएको छ र त्यसलाई चाहिँ अब आगामी दिनमा एभेन्युज टेलिभिजनले ब्रोडकास्ट गर्ने कार्यक्रम छ। त्यसपछि नेसनल ब्रोडकास्टिङ गर्नको लागि सहर्ष रूपमा एभेन्युज टेलिभिजन, एभेन्युज खबरले चाहिँ जुन यो कार्यक्रम अवधिभर नै प्रत्येक दिन लाइभ ब्रोडकास्टबाट हाम्रा कार्यक्रमहरूलाई सबै चाहिँ दर्शकहरूको माझ पुर्याएर हाम्रो चाहिँ लोकप्रिय कार्यक्रमको रूपमा चाहिँ उहाँहरूले प्रस्तुत गरिदिनु भयो।
कार्यक्रममा हिमालयन आर्ट सिम्पोजियम 2025 अन्तर्गतको राष्ट्रिय युवा कला प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई पनि पुरस्कार प्रदान गरिएको छ। समारोहमा आयोजक संस्थाले खबर पार्टनरको रूपमा रहेको एभेन्युज खबर सहित आफ्ना साझेदार र सहयोगीलाई पनि प्रमाणपत्र प्रदान गरी आभार व्यक्त गरेको छ।